बोल्दैन त। बुले बनाएर हाल्छ। ऊ आफै हाल्छ बोलेर।
एक्सर्साइज पनि हुन्छ। निनीलाई चाहिँ आज पाक्योङ हस्पिटल लगेको। बल्ल बल्ल रोड निकालेर चाहिँ हिँडाउँदैछु, बोकेर हत्तु भयो। गाडी चाहिँ अलिक पर रहेछ। यत्तिको भिड चाहिँ रहेछ आजको प्रोग्राममा। हामी चाहिँ अझ ढिलो भएर चाहिँ 161मा छ नम्बर हाम्रो। गरम पनि निकै ज्यादा छ। अहिले भने चाहिँ 11 बज्दैछ, भर्खरै 50को लाइनमा छ। अझै हाम्रो चाहिँ 161 कहिले पुग्ने, गरमले हरेस भइसक्यो। टाइम चाहिँ 2:30 भइसकेको छ अहिले। बिहानदेखि कुद्दा कुद्दा चाहिँ अहिले भने चाहिँ डिसेबल सर्टिफिकेट निकालिसकेको छु। अब चाहिँ घर लाग्ने हो। 3 बजिसकेको छ अहिले, 3। निकै खाली भइसकेको छ अहिले चाहिँ, चेयरहरू पनि थन्काउनु थाल्यो, पुरै खाली भइसकेको छ। हामी चाहिँ अब फर्किनु लागेको। यहाँ पाक्योङमा चाहिँ हाम्रो मुमाले सब्जी किन्नु हुँदैछ। करेला मात्रै लानुहुने मुमा?
यो मात्रै लानुहुन्छ कि अरू केही लानुहुन्छ?
केही लान्दिनँ, साह्रै महँगो रहेछ। यो चाहिँ कति हो?
यो 50 रुपियाँ हो।
ए।
लानुहुने?
ल हे, अब चाहिँ हामी हाम्रो गाउँ आइपुगेको छौँ। पानीले रोडमै रोकिरहेको छ। अब बिमारी झार्नुपर्ने घर ओह्रालो। आजको भिडियोलाई चाहिँ म यतिमै राख्दैछु। यस्तै छ हाम्रो गाउँ चाहिँ, पानी परेर यस्तो हुन्छ।